सज्जन, सबैलाई आफ्नो बच्चाको माया हुन्छ, ममता हुन्छ। त्यही भएर कुनै पनि देवताले कसैको रगत चाहँदैन, निश्चित हो। तर हामी हाम्रो जिब्राका स्वादमा फसेर आज भगवानको नाम बेचेर पशुको वध गरेका छौँ। दुःख लाग्छ, बिन्ती छ, खानुहोस्, आपत्ति छैन। किनभने देहीले माग्छ भने खानुहोस्, आपत्ति होइन। तर भगवानको नाम बेचेर पशुलाई वध चाहिँ नगरिदिनुहोस्, यति छ बिन्ती प्रभु। आखिरमा पशु पनि त हामी जस्तै त हो नि। विचार गर्नुहोस् त, आज तपाईँ हामी एउटा बाख्रा एउटा खसी पाल्छौँ घरमा, कुनै दिन सुरुङ्गा बजार जान्छौँ, आउँदा म्या म्या गर्छ, आफूलाई कति भोक लागेको हुन्छ, कति तिर्खा लागेको हुन्छ, तर त्यो सबै भुलछौँका लगेर त्यसैलाई दाना पानी दिन्छौँ, घाँस हालिदिन्छौँ, पानी दिन्छौँ, कति माया गर्छौँ, विचार गर्नुहोस् त। त्यही पशुले तपाईँ आएपछि माया गर्छ, अरू बेला गर्दैन। किन? तपाईँले त्यो माया गरेको कुरा उसलाई थाहा छ, तपाईँले खाना दिएको कुरा उसलाई थाहा छ, तपाईँले उसलाई ममता गरेको कुरा थाहा छ। त्यसैले त तपाईँलाई देख्ने बित्तिकै माया गर्छ नि। अनि तपाईँ त्यही दाना पानी दिनुहुन्छ, खाना पानी दिनुहुन्छ, अनि त्यही बोको खसी एक वर्ष बित्ने बित्तिकै बिचरा दसैँको फुलपाती नआउँदै त्यसैलाई काट्नुहुन्छ। कति दुःख हुन्छ त्यसलाई, कति आँसु आउँदो। त्यहाँ पर पनि नलानुहोस्, तपाईँले बेच्न लानुहोस् बजारमा, बेच्न लगेर अर्काका हातमा दाम्लो राखेर त्यसका आँखामा हेर्नुहोस्, आँसु कति चुहिएको हुन्छ। याद गर्नु भएको छ? बेच्न लानुहोस् त सुरुङ्गामा, अनि अर्काका हातमा पैसा लिएर दाम्लो जिम्मा लगाउनुहोस्, त्यति बेला आँखाभरि आँसु पारेको हुन्छ। किन? तपाईँले कुटे पनि उसलाई तपाईँ प्यारो लागेको हुन्छ, खाना दिए पनि प्यारो लागेको हुन्छ, नदिए पनि प्यारो लागेको हुन्छ, उसलाई त्यो घर अति प्रिय भएको हुन्छ। अनि विचार गर्नुहोस् त, छोरो जस्तै गरेर पाल्छौँ, माया गर्छौँ, ममता गर्छौँ, कहिलेसम्म? दसैँको फुलपाती नआउन्जेलसम्म। अनि भगवानका नाम बेच्छौँ, अनि भगवानका नाममा भनेर आज वध गर्छौँ। बिन्ती छ प्रभु, ठिक छ, देहीले मान्दैन, देहीले चाहना गरो, देहीले आखिरमा त्यही चाहना गर्छ भने त्यो आपत्ति होइन, तर भगवानको नाम बेचेर पशुको वध कसैले नगर्नु होला। जीवनमा कहिले कल्याण हुँदैन, कदाचित कल्याण हुँदैन। हामी त कुलले मागो, मेरा कुलले यो मागो त्यो मागो, के हाम्रा चाहिँ कुल छैनन् र? हामीले त कुलै मानेको छौँ नि। हाम्रो पनि त क्षेत्र रुमाल बिन्दवासिनी हुन् नि कुल, हामीले पनि कुलै मानेका छौँ। खोइ हाम्रो पनि त पशुवध गर्थे अरे परापूर्व कालमा, हामीले नजान्दा, हामीले जान्दा पनि गऱ्यो होला, तर खोइ त अहिले हाम्रा ती देवी देवता खिरमा खुसी नै भएका छन् त, भइरहेका छन्। यी हामीलाई उन्नति नै दिनुभएको छ, यी हामीलाई राम्रै गर्नु भएको छ, सबै परिवार खुसी छौँ। ल हेर्नुहोस् त, त्यसले गर्दा सज्जन बिन्ती छ, भगवानको नाम बेचेर पशुको वध नगरौँ। आज प्राचीन बलिलाई दुःख भयो, हेर्नुहोस् त, प्राचीन बलिलाई कति पीडा भयो, कति दुःख भयो। आज पशुवध गरेर यज्ञ गरे, तर तिनै यज्ञमा शान्त भएन, मनमा आनन्द भएन, मनमा पीडा भयो, मनमा दुःख भयो। खै त कहाँ आनन्द हुँदो रहेछ? आनन्द खै भयो त? 100वटा यज्ञ गरे तैपनि मनमा प्रसन्न भएन। नारदले सम्झाउनु भयो, राजभो हेर, प्राचीन बलिलाई पुरञ्जन उपाख्यानको वर्णन गर्नुभयो। पुरम भनेको शरीरम जनयति इति पुरञ्जन। एउटा सुन्दर सरोवर थियो, त्यही सरोवर नौ तले घर थियो। त्यही नौ तले घर आज त्यो समुद्रमा कति बेला लड्छ कसले जान्दछ, कसैले जान्न सक्छ? हो, आज संसार, यो संसारमा नौ तले घर भनेको आज हाम्रो शरीर हो। हाम्रा नौवटा मुख्य द्वार छन्, ख्याल गर्नु होला। नौ तले घर भनेको अब हाम्रो शरीर हो। यो शरीर कति बेला यहाँ लड्छ कसैले भन्न सक्दैन। जन्मिने कुरा सबैले भन्न सक्ला, भोलि जन्मेला पर्सि जन्मेला, तर मर्ने कुरा कसैले भन्न सक्दैन। यो शरीरका नौवटा द्वार के के हुन् त भन्दा दुईटा आँखा, दुईटा नाकका प्वाल, एउटा मुख, अनि दुईटा कानका प्वाल र गुदाद्वार र मूत्रद्वार गरेर जम्मा हाम्रा नौवटा द्वार छन्। यी द्वारबाट सबै विकारहरू बाहिर निस्किन्छ सज्जन। यीबाट नराम्रा चिज मात्रै बाहिर निस्किन्छ। विचार गर्नुहोस्, आँखाबाट कचेरा निस्किन्छ, कानबाट कानेगुजी निस्किन्छ, नाकबाट सिगार निस्किन्छ, मुखबाट खकार निस्किन्छ, अनि गुदाद्वार र मूत्रद्वारबाट हामीले विसर्जन गर्ने चिजहरू सबै निस्किन्छन्। अनि हेर्नुहोस् त, हाम्रो शरीर राम्रो रहेछ र? हाम्रो शरीर राम्रो छ र? छैन। यो शरीरलाई त तपाईँ हामीले राम्रो बनाएको, राम्रा राम्रा साबुन घसेर, राम्रा राम्रा स्याम्पू लगाएर, राम्रा राम्रा तेल घसेर, सेन्ट घसेर, अनि राम्रा राम्रा लुगा लगाएर राम्रो बनाएको शरीर हो। हाम्रो शरीर राम्रो छैन, राम्रो भए मरेका दिन हाम्रो हुन्थ्यो नि, किन भएन? हेर्नुहोस् त, हाम्रो शरीर दुर्गन्धित थिएन भने हाम्रा घरमा हाम्रा छोराछोरीले पूजा गर्न राख्थ्यो होला नि, किन लगेर जलाउनु पर्थ्यो? जलाउनु पर्थ्यो? पर्दैन थियो। विचार गर्नुहोस्। त्यही भएर यो शरीर राम्रो होइन, यो शरीर हाम्रो होइन, यो शरीर हाम्रो होइन। निश्चिन्त रहनु होला। हाम्रो थियो भने त हाम्रा माता पिता कति उनका माता पिता घस्नु होला, घरैमा सजाएर राख्थ्यो होला नि बाबा आमाको मायालाई सहन गरेर। तर त्यो किन भएन त भन्दा यो शरीर दुर्गन्धित हो। यो दुर्गन्धित शरीर कस्तो हुन्छ नि भने मरेपछि मृत हुन्छ, प्राण गएपछि के हुन्छ? शव हुन्छ। विचार गर्नुहोस् न, 2-4 दिन पछाडि हाम्रा छेउमा कोही पनि आउँदैन, 24 घन्टा बित्ने बित्तिकै दुर्गन्धित हुन थाल्छ, अनि को आउँछ हाम्रा छेउमा? विचार गर्नुहोस् त, यो शरीर दुर्गन्धित हो कि होइन रहेछ? गर्मीको समयमा एक दिन नुहाउनु भएन भने तपाईँका छेउमा कोही आउन सक्दैन। अनि यो शरीर कहाँ राम्रो हो त? त्यसैले गर्दा पुरञ्जन भनेको हाम्रो शरीर हो। यो शरीर नौतले घर, कति बेला यो नौतले घर लड्छ कसैले जान्न सक्दैन। त्यसैले गर्दा जीवनमा कुकर्म गरेर जीवनलाई धन्य बनाउनु भन्दा, कुकर्मगामी बन्नुभन्दा जीवनमा भगवानको नाम जपेर यो जीवनलाई धन्य बनाउनु पर्छ भनेर यसरी पुरञ्जनको उपाख्यान वर्णन गर्दै गर्दै चतुर्थ स्कन्धमा रहेका पावन 31 अध्यायलाई परिपूर्ण गर्नुभयो भक्तवत्सल भगवान की। अब पञ्चम स्कन्ध प्रारम्भ आउनुहोस्। त्योभन्दा पहिला एउटा मिठो भजनलाई श्रवण गरौँ। तत्पश्चात आज हामी यो घरमा देउसी नखेली जाँदैनौँ। आज दक्षिणा लिनै पर्छ, किन एक वर्ष भएको छ देउसी नखेलेको, अब आज त देउसी खेल्नै पर्छ। आउनुहोस्, एउटा भजन श्रवण गरौँ अनि अगाडि पावन कथाबाट गोल्की मार्नेछौँ। बोले भक्तवत्सल भगवान के
जय हो। भोलिदिन पापी मन राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल।
जय हो।
बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, मरेपछि एक शब्द नि बोल्नै पाएन, मरेपछि एक शब्द नि बोल्नै पाएन। भोलिदिन पापी मन राम नाम बोल, भोलिदिन पापी मन राम
गरिदिनु भयो, उत्तानुवादका वंश विस्तार गर्नुभयो। अब त उत्तानुवादका वंश विस्तारलाई पूर्ण गर्दै गर्दै अगाडि अब फेरि राजा कसलाई बनाउने त भन्दा प्रियव्रतलाई राजा बनाउने निर्णय गर्नुभयो। मनु महाराजले आएर भन्नुभयो, बाबु अब हेर राजगद्दीमा बस्ने कोही भएन, तिमीले राज्य सञ्चालन गर्नुपर्छ भन्दा प्रियव्रतले मान्नु भएन। प्रभु यो ब्रह्माले गरेको सृष्टि राम्रो छैन, किन केही गर्न खोज्यो अघि राति भइहाल्छ, कथा सुनाउन भन अघि 12 बजेर गइसकिहाल्यो, हेर्नुहोस् कति छिटो जान्छ जान्छ। त्यसले गर्दा यो ब्रह्माले गरेको सृष्टि राम्रो छैन, म त मान्दिनँ, मैले आफै सृष्टि गर्न पाउँछु भने गर्छु, होइन भने गर्दिनँ भन्ने बित्तिकै त केही लागेन। नहुनु मामा भन्दा कानो मामा राम्रो हुन्छ अरे है। ओके, आफ्नो त मामा छैन के हो के हो के थाहा छ? एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नु त राधे राधे।
राधे राधे।
आखिरमा नहुनु राजा भन्दा जस्तै भए पनि भएकै राम्रो हुन्छ। आखिरमा अहिले नेपालमा पनि त्यही भइरहेको छ। राजा भए त कति सुख पाउँथ्यो होला, हामीले के गर्नु, अहिले दुःखै मात्रै पाउनु परेको छ है, कति पीडा छ, विचार गर्नु न। त्यसले गर्दा यहाँ पनि वर्णन गर्नुहुन्छ, प्रियव्रतले भने मैले सृष्टि गर्न पाउँछु भने म गर्छु, होइन भने गर्दिनँ, ल गर भन्नु पर्यो नि। अब त जहाँ सूर्य अस्त हुन्थ्यो त्यति बेला प्रियव्रतले आफ्नो तपस्याका तपोबलले एउटा रथको निर्माण गरे, त्यहीँ तेज लगाए अनि जहाँ जहाँ अँध्यारो हुन्थ्यो त्यहाँ त्यहाँ त्यही रथ पठाइदिन लागे। उज्यालो लिएर जाँदै थियो, जाँदा जाँदै के भयो, जब सूर्यले थाहा पाए, ए जहाँ जहाँ म अँध्यारो पार्दै हिँड्छु तिमी उज्यालो बनाउने, अब तिमीलाई बाँकी राख्दैन। त्यति बेलै त्यो रथलाई ध्वस्त बनाइदिनु भयो। फेरि अर्को सृजना गरे प्रियव्रतले, ब्रह्माले गरेको सृष्टि झुटो छ भनेर फेरि अर्को गरे, भएन त पनि जलाइदिए। सातवटा रथ बनाए, सातवटै जलाइदिए। जहाँ जहाँ सातवटा रथ जलेर भस्म भयो, टापु बन्यो, त्यही आज सात अत्यन्त सुन्दर पर्वत बने, सप्त पर्वत बने। अब त तिनी रथले धसेर पानी निस्केको थियो, जसरी गाडा कुदेको ठाउँ के हुन्छ, दुईतिर गहिरो हुन्छ कि हुँदैन? गाडीको कुदेको ठाउँभन्दा जहाँ खेतमा गाडी कुदायो भने दुईपट्टि के हुन्छ, गहिरो हुन्छ, बिचमा टापु हुन्छ। अब त यहाँ पनि त्यही गाडाले धसेर दुईपट्टि पानी निस्किएको थियो। यिनै आज सात समुद्र भए, सातवटा समुद्र बने, त्यही रथले निकालेको जलद्वारा समुद्र बन्यो। अब त केही लागेन। त्यति बेला प्रियव्रतले विचार गरे, वास्तवमा ब्रह्माले गरेको सृष्टि राम्रो रहेछ, मैले बुझ्न सकिनछु भनेर फेरि यिनले राज्य सञ्चालन गरे। यिनका छोरा भए आग्निध्र, आग्निध्र नाम गरेका छोरा भए प्रियव्रत राजाका। विप्रचित्ती नाम गरेका अप्सराका साथमा विवाह भयो आग्निध्रको। विप्रचित्ती नाम गरेका अप्सराका साथमा विवाह हुँदा हुँदै यिनै दुईटाबाट सुन्दर पुत्रको जन्म भयो नाभि। नाभिका घरमा साक्षात ऋषभदेव अवतार धारण गर्नुभयो। ऋषभदेव भगवान की, भक्तवत्सल भगवान की।
जय हो, जय हो।
ऋषभदेव अवतार भयो। अब त ऋषभदेव भगवान साक्षात भगवानका परम भक्त त्यागी हुनुहुन्थ्यो। एक दिनको कुरो इन्द्रलाई साह्रै चिन्ता पर्यो, होइन यिनलाई सबैले तपस्वी तपस्वी भन्छ, कतिका तपस्वी रहेछन् त अब यिनका ठाउँमा चाहिँ पानी नपार्नु पर्यो भन्ने विचार गरे। इन्द्र पनि कप्टी हुन् नि त, कहाँ राम्रो हुन्। अब त पानी नपार्नु पर्यो भनेर पानी बन्द गरिदिए। तर ऋषभदेव भगवानले तपस्याका तपोबलले गर्दा जहाँ आफू बस्नु भएको थियो नि त्यही ठाउँमा पानी बारिदिनु भयो, पानी पानी भयो। जस्तो जस्तो अन्न बाली लगाउनु पर्ने त्यस्तै त्यस्तै अन्न बाली लगाए, पानी हराभरा भयो। अब त एक वर्ष व्यतीत भयो। इन्द्रले सोचेका थिए पानी पर्दैन, खडेरी लाग्छ, सबै भोकमारी लाग्छ, भोकै मर्छन् भन्ने सोचेका थिए। तर त्योभन्दा दोबर अन्न बाली फलो। आकाशबाट पानी पर्यो भने नि अन्न बाली राम्रो फल्छ, विचार गर्नु। मोटरबाट चलाएको पानी रुखो हुन्छ, यदि माथिबाट परेन पानी भने मोटरको पानीले फल्छ भनेर खुसी नहुनु होला। जब आकाशको पानीमा उर्वरा शक्ति हुन्छ, जुन एउटा अन्न बाली फल्ने शक्ति हुन्छ, तर मोटरको पानीमा त्यो शक्ति प्राप्त हुँदैन सज्जन। आज यहाँ त्यही भयो। अब के गर्ने, आपत्ति भयो। अब त एक वर्षसम्म पानी पारेन। एक वर्ष पछाडि आए इन्द्र हेर्न, सबै मरे होला भनेर यसो हेर्न आएको त राम राम राम, हराभरा छ, हरियाली छ। इन्द्र डराए, आज मैले गर्ने काम गरिनछु, अब के गरौँ। त्यति बेला यिनकी छोरी जब इन्द्रका जम्ल्या छोरा छोरी थिए जयन्ता र जयन्ती नाम गरेका। जयन्त नाम गरेको छोरो, जयन्ती नाम गरेकी छोरी थिइन्। अब त विचार गरे, अब मैले पाप त गरिहाले, मैले गल्ती गरिहाले, गल्तीको प्रायश्चित गरिन भने मलाई ऋषभदेवले बाँकी राख्दैन। अब मैले के गरौँ? त्यति बेलै छोरी लगेर जयन्ती लगेर कन्यादान गरिदिए भक्तवत्सल भगवान की। आफ्नो गल्ती टार्नका लागि छोरी नै दिए। अब के गर्नु? ल हेर्नु, अब छोरी नै दिएपछि अब ससुरा बनेपछि गाली गर्न मिलेन नि त। अब त छोरी लगेर विवाह गरिदिए, ऋषभदेवसँग विवाह भयो। नभन्दै ऋषभदेवले स्वीकार गर्नुभयो। नभन्दै ऋषभदेव र जयन्तीका घरमा 100 भाइ छोराको प्रादुर्भाव भयो। 100 भाइ छोराको जन्म भयो। विचार गर्नुभयो, अब त यिनै 100 भाइ छोरालाई ज्ञानका उपदेश प्रदान गर्नुहुन्थ्यो ऋषभदेवले। कहिले सम्पत्ति कमाउनु भन्नु भएन। बाबु हो, तपस्या गर्नुपर्छ, बाबाको अधिकार बाबाले दिनुपर्छ ज्ञान भने राम्रा ज्ञान उपदेश दिनुपर्छ अरे। तर त हाम्रा बाबाहरूलाई कमाइएन भने बाबा आमा कराउन थालिहाल्छ, जब गर्न गयो भने त बिग्रियो भनिहाल्छ है। विचार गर्नुहोस् न। तर ऋषभदेव यहाँ के भन्दै हुनुहुन्छ? वास्तवमा हेर, खाना लाउनका लागि मात्र यो जीवन प्राप्त भएको होइन बाबु हो, यो त जप गर्नका लागि, तप गर्नका लागि प्राप्त भएको जीवन हो बाबु। त्यसैले गर्दा जीवन पाएर अवश्य पनि भगवानका चिन्तन गरिएन भने, जप गरिएन भने, भगवानका पक्कै पनि प्रादुर्भाव हुने कर्म गरिएन भने जीवन सार्थकता छैन, निरार्थक छ। त्यसैले गर्दा बाबु हो, खानाका लागि मात्रै जीवन प्राप्त भएको होइन। के खानाका लागि त चराचुरुङ्गीले पनि खाएकै छ नि छैन र? खाएकै छ नि छैन? खाएकै छ नि। त्यसले गर्दा बाघ भालु पनि त भोकै छैन नि बाबु हो। हेर बाबु हो, त्यसले गर्दा यो जीवन खानाका लागि मात्रै होइन भनेर सधैँ उपदेश दिनुहुन्थ्यो, सधैँ ज्ञानका उपदेश प्रदान गर्नुहुन्थ्यो। जेठो छोरो हुनुहुन्थ्यो भरत, तिनी भरतलाई अगाडि राखेर ज्ञानका उपदेश प्रदान गर्नुहुन्थ्यो। ऋषभदेव भगवानले सदैव आफ्ना छोराहरूलाई अत्यन्त ज्ञानका उपदेश बाँड्नुहुन्थ्यो। एक दिनको कुरा हो, अब त यिनै ज्ञानका उपदेश बाँड्दा बाँड्दै समयको अन्तराल ऋषभदेवले भगवानको चिन्तन गर्दा गर्दै भगवानको धाम प्राप्त गर्नुभयो। यिनका 100 भाइ छोरा मध्येमा 81 भाइ कर्मकाण्डीय ब्राह्मण भए, 9 भाइ 9 खण्डका राजा भए, अनि यिनै आज 10 भाइ योगेश्वर योगी बनेर आज हिँड्न लागे। विचार गर्नुहोला, यिनै ऋषभदेवका सन्तति हुन्। 81 भाइ कर्मकाण्डीय ब्राह्मण भनेका ऋषभदेवकै सन्तति हुन्। कर्मकाण्डीय ब्राह्मण भई 9 खण्डका राजा 9 भाइ भए भने 10 जना योगेश्वर बनेर आज योगी बनेर महन्त बनेर हिँड्न लागे। 9 खण्डको राजा मध्येमा भरत एउटा अजनाभ खण्डको राजा हुनुहुन्थ्यो, अजनाभ। पछि भरतले राज्य गर्दा गर्दै भरत खण्ड भयो, ध्यान दिनुहोला। त्यही भएर अहिले पनि सङ्कल्पमा भरत खण्डी भनिन्छ, नेपाल देशे भरत खण्डी भन्ने गरिन्छ। भरत राजाले राज्य गरेको कारणले गर्दा भरत खण्ड भएको हो। त्योभन्दा पहिला अजनाभ खण्ड थियो, सबै अजनाभ खण्ड भनेर चिनिन्थ्यो। अब त जप गर्दा गर्दै एक दिनको कुरा राज्य गर्दा गर्दै बाबाले भनेको कुरा याद आयो भरतलाई, मैले जप गर्नुपर्छ, मेरा बाबाले दिएको उपदेशलाई मैले पक्कै पनि गलत्याउनु हुँदैन भन्ने विचार गरेर अब त जप गर्न भनेर पशुपति नदीका छेउमा आज गण्डकी किनारमा जानुभयो। गण्डकी किनारमा गएर जप गर्न लाग्नुभयो। आफ्ना परिवार त्याग्नुभयो, पत्नी त्याग्नुभयो, छोराछोरी त्याग्नुभयो, सबै सम्पत्ति त्यागेर तिनी आज गण्डकी किनारमा जानुभयो। बिचरा भरतजी जाँदा जाँदै जप गर्दै हुनुहुन्थ्यो। एक दिनको कुरा हो, जब प्रातः सत्रमा शालिग्राम भगवानको पूजा गरेर यसो जप गर्दै हुनुहुन्थ्यो, त्यति बेलै शालिग्राम त अघि गएर पानीमा डुबेछन्। हेर्नुहोस्, भगवान अघि डुब्नु भएछ पानीमा। अब के गर्ने? जसको स्वभाव जस्तो छ नि त्यो हतपत परिवर्तन हुँदैन। पानीको स्वभाव भनेको के हो? चिसो हुने हो। जति नै तपाईँ उमालेर पानी राख्नु न त्यो पानी चिसै हुन्छ, हुन्छ कि हुँदैन? हो कि होइन? भने शालिग्राम भगवान त पानीबाट उत्पन्न हुनुभएको, उहाँलाई पानी नै प्रिय हुन्छ, जलै प्रिय हुन्छ। अब त पूजा गरेर यसो राख्नु भएको थियो, अघि जलमा डुब्नु भएछ, आँखा खोल्दा त जलमा डुब्नु भएको छ। अत्तपत्त उठ्नु भयो अनि सूर्यलाई अर्घ दिएर भन्नुभयो, प्रभु अत्तपत्त पुस्नु भयो। सबैभन्दा पहिले शालिग्रामलाई आफ्ना धोती बाटाले पुस्नुभयो अनि पुसेर राखेर उठेर अर्घ दिन लाग्नुभयो, हे सूर्यनारायण भगवान, मेरा शालिग्राम भगवानलाई साह्रै चिसो भयो, हजुरले तपाइदिनु होला, तातो बनाइदिनु होला भनेर यसरी जब अर्घ दिँदै हुनुहुन्थ्यो, त्यति बेला एउटा बिचरा गर्भिणी मृग पानी पिउन भनेर आउँदै रहेछ।
यसो गण्डकीमा पानी पिउन लागिन्। पानी पिउँदा पिउँदै उताबाट के भयो, त्यति बेला एउटा बाघ आउन लाग्यो, बाघ आउन लाग्यो। अब त तिनी बाघले के गर्यो, झम्टिन लाग्यो। समयको अन्तराल भयो। अब के गर्ने? जब झम्टिन लाग्ने बित्तिकै मर्न कसलाई रहर हुन्छ र सज्जन? मर्ने त कसैलाई रहर हुँदैन, मर्ने चाहना कसैलाई हुँदैन। अन्तिममा पनि बाँचौँ बाँचौँ भन्ने हुन्छ, घिट घिट हुँदा पनि ए मलाई बचाओ मलाई बचाओ, तब हामी नै भन्छौँ अर्कोलाई किन भन्ने र। मर्न त कसैलाई चाहना हुँदैन। तर यहाँ के भयो, अब त मृगले पनि मर्ने विचार गरेन, मैले पानीमा झोक हालेर पानी जानुपर्छ भन्ने विचार गरे। त्यति बेला बाघले झम्टिने बित्तिकै फुत्त पानीमा झोक हालिन्। पानी सानो सम्झेकी थिइन्, तर पानीको बेग साह्रै दरिलो थियो। अब त पानीको बेगलाई सहन गर्न सकिनन्। पाइला चाल्दा चाल्दै प्रसव अवस्थाले भरिपूर्ण भएको कारणले गर्दा त्यति बेलै बच्चा जन्मियो, आमाको प्राण गयो। भक्तवत्सल भगवान की। बिचरा भरतजीले देख्नुभयो, आफ्नो परिवार त्याग्नु भएको भरत, आफ्ना परिवार सबै परित्याग गरेर आउनु भएको भरत, अब के गर्ने? तिनी मृगका बच्चामा आसक्त भयो। कसलाई? भरतलाई। अब यिनको को छ र? भाइकी आमा पनि मरिन्, अनि बाबा पनि छैनन्, बाघले झन्डै आक्रमण गरेको थियो। अब के गर्ने होला? बिचरा बच्चा बग्दै बग्दै आफूतिर आयो। भरतले म बिना यिनको कोही पनि छैन भनेर त्यति बेला हत्तपत्त बच्चालाई ल्याउनु भयो। हेर्नुहोस्, ल्याएर यसो धोती बाटाले साफ गर्नुभयो अनि राख्नुभयो। अब त बिचरा तिनीहरू सिकाउनु भयो। आजसम्म कहिले कसैका घरमा माग्न जानु भएको थिएन भरत, तर आज आफ्ना लागि होइन, यही मृगका बच्चाका लागि जानुभयो पिठो माग्न भनेर गाउँमा पिठो मागेर ल्याउनु भयो। अनि रोटी पकाएर भगवान्लाई भोग लाउँदै लाउँदै यिनै बच्चालाई खुवाउँदै जानुभयो। विचार गर्नुहोस् न, सानो बाख्राको पाठो अनि गाईको बाछो अनि जे चिजलाई पनि तपाईँले जहिले सुमसुमाउनु बोलाउनु, एउटा नाम राखिदिनु अनि खाना बोलाउनु, भोलि तपाईँ आउने बित्तिकै त्यो नामले बोलाउनु कुदेर आउँछ, आउँछ कि आउँदैन? तपाईँ आउने बित्तिकै बोलाउने बित्तिकै दगुरेर आउँछ। चाहे कुकुरको बच्चो किन नहोस्, चाहे कुखुराको चल्लो किन नहोस्, त्यसलाई सुमसुमाइरह्यो भने त्यसले तपाईँप्रतिको आकर्षण, त्यो तपाईँप्रतिको माया उसले भुल्न सक्दैन। आज मृगमा पनि त्यस्तै भयो। भरतजी साह्रै खुसी हुनुभयो। अब त कहिले कानमा चढ्थ्यो आनन्द हुन्थ्यो, कहिले टाउकोमा यसो कराउँथ्यो आनन्द हुन्थ्यो, कहिले कान टोकिदिन्थ्यो तैपनि आनन्दै हुन्थ्यो। कहिले यति आनन्दले बस्दा बस्दै एक दिनको कुरा हो। अब त भरतजी तपस्यामा बस्नुभयो। त्यहाँबाट मृग र हरिणीका बथान आयो। बिचरा जति नै हामीले माया ममता गरे पनि पशु पशुसँगै रमाउँछ, रमाउँछ कि रमाउँदैन? साना बच्चालाई जति नै तपाईँ च्यापेर काखमा राख्नुहोस् न, जब अरू साना बच्चा आयो भने तपाईँको काख छोडिदिन्छ, छोड्छ कि छोड्दैन? विचार गर्नुहोस् त, बच्चालाई बच्चा नै आनन्द लाग्छ, बुढापाकालाई बुढापाका आनन्द लाग्छ, युवालाई युवै आनन्द लाग्छ। यो अत्यन्त प्रकृतिको नियम हो बिचरा। आज तिनी मृगका बच्चा आज गए खेल्न जानु पर्यो, एकछिन खेलेर फर्किनु पर्यो भनेर जाँदै थिए। जाँदा जाँदै आज सबैले बिचमा बनाए, आउने बाटो भुले, आउने बाटो देखेर जाँदा जाँदै मृगको बच्चा हरायो। यता भरतजीको आँखा खुलो, आँखा खोलेर हेर्दा त छैन मृगको बच्चा, कहाँ गयो? बिचरा बोलाउन लागे धेरैचोटि, ए बोलाए केही गर्दा आएन। त्यति बेला झझल्को आयो, उनकी आमालाई ग्रहण गर्न आँटेको थियो बाघले। आज केही कतै बाघले त्यो बच्चालाई त आक्रमण गरेन, कहाँ गयो होला, के खायो होला? बिचरा त्यही बच्चाको चिन्ता भयो, चिन्ता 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 समाख्याता। सज्जन, चिन्ताले चितामा पुर्याउँछ। चिन्ता चिन्ता समाख्याता, धेरै चिन्ता गर्यो भने के हुन्छ? अवश्य पनि चिन्तामा पुर्याउँछ। त्यही भएर धर्मशास्त्रले भन्छ, चिन्ता से चतुराई घटे, लोभ करे घटे लक्ष्मी, दुःख से शरीर घटे, या कहा है कबीर। धेरै चिन्ता लियो भने तपाईँको चतुराई घटेर जान्छ। चिन्ता लेने का नहीं देने का है, चिन्ता लिने होइन दिने हो, नो टेन्सन। त्यसले गर्दा चिन्ता धेरै लिन हुँदैन। एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नु राधे राधे।
राधे राधे।
चिन्ता धेरै हो भने चतुराई घट्छ, लोभ धेरै गर्यो भने लक्ष्मी घट्छिन् अरे। किन? त्यही भएर गाग्रोमा पनि त पानी भरिरहेको छ भने पानी भर्न पाइन्छ र? फेरि भरिँदैन नि। त्यो गाग्रोमा पानी आधा छ भने पो फेरि आएर भर्न पाइन्छ। त्यही भएर धन पनि जम्मा गरिरह्यो भने धन टिक्दैन। त्यही भएर दान गर्दै गर्नुपर्छ। दान गर्दै गऱ्यो भने के हुन्छ? पवित्र हुँदै गर्छ अनि धन पनि टिक्छ। हेर्नुहोस्, लोभ करे घटे लक्ष्मी, दुःख धेरै मान्यो भने भो गर्दा लड्ने हुन्छ अरे। यसरी सन्तोष गर्नु पर्यो, जे छ त्यसमा रमाउन सिक्नु पर्यो। ए फल्नाले त यसो गर्यो हाम्रो त छैन भनौँ, ए फल्नाले त यसो गरी भनौँ हाम्रो चाहिँ छैन भनौँ, अनि भो गर्दा लड्ने हुन्छ। दुःख धेरै लिनु हुँदैन, दुःख दियो भने शरीर घट्छ। हेर्नुहोस् आज त्यसरी बचाइदिनु भयो, यहाँ पनि चिन्ता धेरै भयो, चिन्ता चिन्ता चिन्ता। आज हरिणको बच्चा हरिणको बच्चा हरिणको बच्चा भन्दा भन्दै त्यति बेला भरतजीको प्राण गयो, प्राण गयो भरतजीको। हेर्नुहोस् जब अन्त्य या मति सागति, मर्ने बेलामा जस्तो मति भएर मरिन्छ नि त्यस्तै भएर जन्मिनुपर्छ। त्यही भएर मर्ने बेलामा कुनै पनि भावना लिएर मर्नु हुँदैन, भगवानको नाम जपेर मर्नुपर्छ। त्यही भएर वृद्ध भएका बुढा भएका आमा बुवा, बिरामी भएका बाबा आमालाई हेर्न जाँदा मलाई चिन्नुभयो गर्छ हामी घर, विचार गर्नुहोस् न। तब हामी के गर्छौँ? अनि हिजो खाउन्जेलसम्म चाहिँ लाँदैनौँ केही पनि, अब अलि खान पनि सकेनन्, अब आँखा पनि देखेनन्, घ्यार घ्यार झोलाभरि बोकेर जान्छौँ। यथार्थ है, नरिसाउनु होला नि, झोलाभरि बोकेर लान्छौँ र अनि पुग्छौँ र आमा मलाई चिन्नुभयो। हिजो चिन्ने बेला चाहिँ कहाँ गएको थियो र आज गएको? हिजो चिन्ने बेला गएको भइहाल्थ्यो, चिनिहाल्नुहुन्थ्यो नि। आज त्यही चिन्न नसक्ने भएर त आपत परिहाल्यो। जान्छौँ र सोध्छौँ मलाई चिन्नुभयो। अनि अब आमाले यसो आँखा गरेर पिलिक्क आँखाबाट आँसु झारेर यसो आँखा चिन्नु, मलाई आमाले चिन्नु भएन गरेर रुन थालिहाल्नु बसेर। विचार गर्नुहोस् त। त्यही भएर यदि त्यति बेला तपाईँ त जानुभयो, मलाई चिन्नुभयो भन्नुभयो, आमाले ए कान्छी तपाईँ आइस ल बस भनेर खुस्सा आमाको प्राण गर्दै कान्छी छोरी भएर जन्मिनु पर्दैन फेरि। त्यही भएर बाबा आमाका घरमा वृद्ध भएका माता पिता बिरामी भएका घरमा गएर मलाई चिन्नुभयो होइन अरे। आमा भगवानको नाम जप्दै हुनुहुन्छ, आमा हरे राम हरे राम भन्नुपर्छ भन्दै हुनुहुन्छ भनेर कमसेकम आफूले भनिदियो भने आमाले रिसले नभने पनि एकछिनमा त हरे राम हरे राम भन्दा भन्दै हरे राम भनेर प्राण गयो भने त काम पनि त राम्रै हुन्छ नि, हुन्छ कि हुँदैन? त्यही भएर वृद्ध भएका ठाउँमा गएर मलाई चिन्नु हो भन्नु हुँदैन, भगवानको नाम जप्नुपर्छ, परमात्माको नाम जप्नुपर्छ। अब त यहाँ भरतजीले के गरे? बिचरा जतन जतन गरेर बिचरा कति दुःख गरेर हेर्नुहोस् न, आज त्यो शरीरलाई जतन गरेर राखेको, जन्म जन्म जतन गराई अन्त कहु राम आओ न आई, जतन गरेर राखेको शरीर अन्तिममा के भयो? फेरि आज तिनी मृगका बच्चा भएर जन्मिनु पर्यो। मृगका बच्चा मृगका बच्चा भनेर प्राण गयो नि त। त्यही भएर त्यही मृगका बच्चा भएर जन्मिनु पर्यो। हेर्नुहोस्, जतन गरेर राखेको शरीर आज पिताले भनेको आज्ञा पालन गरेर गएका भरतले आज त्यही मृगका बच्चामा आसक्त बन्ने हुँदा फेरि कालञ्जर पर्वतमा गएर मृगका बच्चा भएर जन्मिनु पर्यो। हेर्नुहोस् त, हेर्नुहोस् अब के गर्ने? आपत्ति भयो, चिन्ता भयो। अब त भरतजीलाई थाहा भयो बिचरा उहाँले कुनै हरियो दुबो खानु भएन, हरियो दुबो खाएको भए पशु नै बन्नुहुन्थ्यो। त्यही भएर सुकेका पत्ता खानुभयो, सबै ज्ञान भयो। अब मैले त अहिलेसम्म जतन गरेको मेरो सम्पूर्ण सबै नष्ट भयो, मैले अब फेरि जन्म लिनुपर्ने भयो। पशु नभई मनुष्य बनिँदैन है संसार। तब हामी कतिका घरमा गाई बन्यो होला, कतिका घरमा बाख्रा बन्यो होला, कतिका घरमा आज गोरु बन्यो होला, अनि मात्रै मनुष्य जीवन प्राप्त भएको छ। 84 लाखमा पशु नभई मनुष्य बन्दैन। ध्यान दिनु होला, हामी पशु नबनी मनुष्य बनेका छैनौँ। अब के गर्ने? भरतजीले तिनी गण्डकी नदीमा आउनुभयो, आधा शरीर डुबाएर हरै नमः भन्ने पञ्चाक्षरी मन्त्र पान गरेर यो शरीरलाई अन्त्य गर्नुभयो। कुन मन्त्र? हरै नमः, यिनै हरै नमः भनेर मन्त्र पान गर्नुभयो। त्यही मन्त्र पान गरेर अनि अन्त्य गर्नुभयो शरीरलाई। फेरि जन्म भयो कहाँ? आङ्गिरस गोत्रीय ब्राह्मणका घरमा। लु हेर्नुहोस् त, एकचोटिमै जतन गरेको शरीर आज 3 जन्म भएको भएन। लु हेर्नुहोस् त, केले गर्दा? मृगका बच्चामा आसक्त हुने हुँदा। त्यही भएर धेरै आसक्त पनि हुनु हुँदैन। एकचोटि भनिदिन्न राधे राधे। अब के गर्ने? आपत्ति पर बिचरा गए। कालै नै अङ्गिरस गोत्रीय ब्राह्मणका घरमा 3 भाइ छोरा मध्येमा कान्छो छोरो भएर जन्मिनुभयो भरत। कान्छो, तर के गर्नुभयो? सबै ज्ञान भयो। आज कसैसँग बोल्ने निर्णय गर्नु भएन, अब कोहीसँग पनि बोल्दिनँ, कसैसँग बोल्दिनँ। आज मैले बोल्ने हुँदा यो दुःख प्राप्त गरेँ, अब म बोल्दै बोल्दिनँ भनेर हृदय गर्नुभयो। जब छोरो बढ्दै बढ्दै गए, 8 वर्षका भए बिचरा भरत, गर्भीय अष्टमी विवाह, गर्भदेखि 8 वर्षभित्रमा ब्राह्मणका छोराको केही पनि हेराउनु पर्दैन, केही पनि कराउनु पर्दैन। गर्भीय द्वादशी प्रिय, क्षत्रियका छोराको 12 वर्षभित्र केही हेर्नु पर्दैन, अनि वैश्यका छोराको 15 वर्षसम्म केही पनि हेर्नु पर्दैन। याद गर्नु होला। त्यसैले गर्दा धर्मशास्त्रले भन्छ ब्राह्मण क्षेत्री वैश्यलाई द्विज भनिन्छ। द्वाभ्याम प्रकाराभ्याम जायते इति द्विज। द्विज भनेको दुईचोटि जन्म, एकचोटि आमाका गर्भबाट जन्म भयो अनि एकचोटि व्रतबन्ध संस्कार भनेको ठुलो संस्कार हो छोराको, कन्यादान भनेको ठुलो संस्कार हो छोरीको। छोरीको ठुलो संस्कार कन्यादान भन्दा अर्को छैन। तर के गर्नु, क्याम्पसको कि छोरी फर्केर आउँदैन, कति हालत छ, कति पीडा छ, हो कि होइन? एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु राधे राधे।
राधे राधे।
वर्णन गरिदिनु भयो। अब त छोराको व्रतबन्ध गर्नुभयो बिचरा भरतजीको। मन्त्र गायत्री मन्त्र 24 अक्षरले युक्त भएको गायत्री मन्त्र प्रदान गर्नुभयो। समय बित्दै थियो। अब त भोलिपल्ट पिताले बाबुलाई भन्नुभयो, बाबु गायत्री मन्त्र मलाई भोलि तिमीले सुनाउनु। यो मन्त्र लेखेर दिनुभएछ बिचरा। अब त गायत्री मन्त्र बिचरा भोलि सुनाउनु भनेको एक महिना भयो सुनाउनुहुन्न। किन? भरतजीले विचार गर्नुभयो, मैले गायत्री मन्त्र सुनाएँ भने बाबाले मलाई भोलिदेखि गुरुकुल पढ्नुपर्छ भन्नुहुन्छ, अनि रुद्री पढाउनुहुन्छ, चण्डी पढाउनुहुन्छ, अनि श्राद्ध पढाउनुहुन्छ, अनि भोलिदेखि वर्षैको घरमा श्राद्ध गर्न जा भन्नुहुन्छ। अह, म त पढ्दै पढ्दिनँ, फेरि मलाई लोभ बढ्छ, लोभ बढेपछि फेरि म जन्मिने फेरि मर्ने, यस्तै भइरहन्छ, म त गर्दै गर्दिनँ, सुनाउँदिनँ भन्नुभयो। एक महिना भयो सुनाउनु भएन। बाबालाई साह्रै रिस उठेछ बिचरा। होइन तँलाई 24 अक्षरले युक्त भएको गायत्री मन्त्र आज एक महिना पनि बुझाउन नसक्ने त मनुष्य होइनस् कि क्या हो? त जड रहेछ, जड थपिदिनु भयो जड, नाम रह्यो जड भनेको वृक्ष, भरतको नाम रह्यो जड भरत। वृक्षलाई काटे पनि ठिकै छ, आगो लगाए पनि ठिकै छ, पानी लगाए पनि ठिकै छ, आखिरमा त्यस्तै हुनुहुन्थ्यो भरतजी। भनिदिए जड, नाम रह्यो जड भरत। भरत भित्रभित्र हाँस्नु भयो त झन् मलाई कसैले चलाउने भएन, कसैले पनि केही गर्ने भएन, झन् म भगवानको तप गर्न पाउने भए, मनमा आनन्द भयो। एक दिनको कुरा हो। अब त बिचरा खाना बोलाए पनि ठिकै छ, नबोलाए पनि ठिकै छ, खाना दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ। बिचरा भरतजी अब त दिनदिनै पिताजी वृद्ध हुँदै जानुभयो। अङ्गिरस गोत्रीय ब्राह्मणले एक दिनको कुरा हो, दुईजना भाइलाई बोलाउनु भएछ र भन्नुभयो, ए भाइ हो, हेर छोरा हो, तिमीहरूलाई एउटा कुरा गर्नका लागि बोलाएको मैले। कस्तो कुरा पिता? हेर तिमीहरूको कान्छो भाइ भरत अलि अशक्त छ। जब घरमा अशक्त सन्तान जन्मियो भने नि बाबा आमालाई साह्रै ठुलो पीडा हुन्छ अरे, हो कि होइन? विचार गर्नुहोस् त, अपाङ्ग अशक्त सन्तान घरमा जन्मियो भने बाबा आमालाई त्यही रोग हुन्छ अरे। किन? आफू बाँचुन्जेल त माया गरौँला, ममता गरौँला, तर म मरेपछि मेरा ती छोराछोरीको माया कसले गर्दैन भनेर बाबु आमालाई ठुलो दुःख हुन्छ, ठुलो पीडा हुन्छ। त्योभन्दा ठुलो रोग अर्को हुँदैन। आज यहाँ बिचरा त्यस्तै पीडा भयो कसलाई? यिनै आज बिचरा अङ्गिरस ब्राह्मणलाई ठुलो दुःख भयो, कान्छा छोराको चिन्ता भयो। अरू त बाटाछन् गरी खाला, तर यो लाटोले के गर्ला? न बोल्छ, न भोक लाग्यो भन्छ, न के गर्छ, साह्रै ठुलो चिन्ता भयो। त्यति बेला बोलाएर भन्नुभयो, हेर छोरा हो, तिमीहरूको भाइ हो, हेर भरत, भोलि म मरे पश्चात कुनै दुःख नदिनु है, कुनै पीडा नदिनु, हेर अलि अशक्त छ, हेर म मरेपछि कुनै दुःख भने तिमीलाई राम्रो हुँदैन भन्ने बित्तिकै त दाजुहरूले हात जोडेर भने, पिताजी तपाईँ पछाडिको पिता त हामी नै हो नि, दाजु भाउजू भनेको बाबा आमा पछाडिको बाबु आमा हो। ध्यान दिनु होला, धर्मशास्त्रले त्यत्रो दर्जा दिएको छ। दाजु भाउजू भनेको बाबु आमा पछाडिको बाबु आमा हो। अब त दाजुहरूले भने आखिरमा पिता हजुर किन दुःख मान्नुहुन्छ र, हाम्रो पनि त भाइ हो नि, हामीलाई पनि त भाइको माया लाग्छ नि, हामी कुनै दिन दुःख हुन दिँदैनौँ, हेर्नुहोस् हजुर चिन्ता नलिनु भनेर बाबालाई आश्वासन दिए। नभन्दै बाबाको प्राण गयो। अब त सबै संस्कार गरे, विवाह गरेका थिएनन्, विवाह नगर्ने त माया भयो, भाइको धेरै माया गरे, काम लागेनन्, बेलैमा खान दिए। अब त भाउजूहरूले आए घरमा, अब के गर्ने, विवाह नगरी संसार हुँदैन, संसार चलाउनलाई विवाह गर्नु पर्यो। अब त विवाह गरे, घरमा ल्याए, घरमा भाउजू आए। भाउजू आउने बित्तिकै के भयो, भाउजूले पनि एक वर्ष धेरै माया गरे, धेरै ममता गरे, प्रेम गरे, अति धेरै प्यार गरे। अब त समय बित्दै थियो, समय बित्दै थियो, समयको अन्तरालमा अब त त्यही समयमा ममता गरे मिठो मिठो खाना दिए। अब त नभन्दै भाउजूहरूको सन्तान जन्मियो, छोरा जन्मिए, छोरी जन्मिए। अब त अलिकति माया घट्यो देवरको, थोरै माया घट्यो। हेर्नुहोस् भाउजूहरूले दिएको माया, ममता, दाजुहरूले गरेको माया। आज दाजुहरू पनि भाउजूका बन्धनमा परे, भाउजूका अधीनमा रहे। अब त नभन्दै के भयो, तिनै भाइलाई अलिकति थोरै माया घट्यो। सबैभन्दा थोरै माया गर्न लाग्यो भने पनि आफ्नो छोराछोरी जन्मिए। अब त माया घट्दै गयो, घट्दा घट्दै के भयो, अब त खानामा पनि थोरै घटाइदिए। सधैँ त मिठो मिठो पकाएर दिन्थे, 2-3 छाक दिन्थे, 4 छाक दिन्थे। अब त 3 छाकमा झारिदिए, हुँदा हुँदा 2 छाकमा झारे, हुँदा हुँदा अब त बासी भात दिन लागे बिचरा भरतजीलाई। भरतजी के भन्नुहुन्थ्यो अरे, भगवानबाट खुसी हुनुहुन्थ्यो र भगवानलाई भन्नुहुन्थ्यो अरे, प्रभु आज हजुरले जे दिनुभयो त्यही भोग लगाएको छु, हजुर ग्रहण गर्नु र अनि म मात्रै ग्रहण गर्छु भनेर भगवानलाई भोग लगाएर खानुहुन्थ्यो। समय बित्दै थियो। अब के गर्ने, भरतजीलाई हुँदा हुँदा अब त भाउजूहरूले आफ्ना छोराछोरी बढ्दै गए, छोराछोरी वर्ष दिनका हुन लागे। अब त तिनै भरतजीलाई अब त बासी भात होइन, त्यही छोराछोरीले गिजोलेर राजसिकान बनाएर छोडेको भात दिन लागे। बिचरा भरतजी आखिरमा त्यही पनि भगवानलाई भोग लगाएर खान लाग्नुको बिचरा त्यही भए पनि आखिरमा के गर्ने र भाउजूले दिएको प्रसाद मानेर त्यही ग्रहण गर्न लागे। हुँदा हुँदा तै पनि जहिले मोटो छ, जहिले मोटो घाटो छ, आफ्ना पतिलाई मिठो मिठो खाना त्यो फुगर्दा लड्नेछ। अब त भाउजूलाई चिन्ता पर्यो, घरमा दाजुहरूलाई बोलाए, खबरदार आजबाट काम तपाईँहरूले गर्ने होइन, अबदेखि काम यो भुस्तीगृह खाएर बसेको छ, यसैलाई काम लाउनुपर्छ भनेर भाउजूलाई डाहा भयो। हेर्नुहोस् है कति धेरै डाहा भयो। अब त त्यही भाइलाई लगेर काम गर्न लगाउने निर्णय भयो। भाउजूले भनेको माने, दाजुहरूले भाइलाई लगे, अन्न बाली रोपेको थियो धेरै, आज बाँदर र चराचुरुङ्गी धेरै लाग्थ्यो। अब त गएर भने हेर भाइ यो चराचुरुङ्गी धपाउनु भनेर एउटा टिम दिए, ठङ ठङ पार्नु, यहाँ केही आउन नदिनु, चराचुरुङ्गीलाई आ भन्नु, हेर यो चराचुरुङ्गी रुप्नु है, एक वर्ष फल्ने फल हो, अन्न हो, एक वर्ष हामीले खाने अन्न हो, हेर एकचोटि फलेकोले वर्ष दिन पुऱ्याउनु पर्छ भने फकाए राखे, फकाएर राखेर अनि भन्न लागे। अनि तैँले यो चराचुरुङ्गी रुङ्नु भने खाजा लिएर आउँछु भने बिचरा भरतजी जानुभयो। यसो हेर्नुभयो, जानुहुन्छ जताततै भगवान माया देख्नुभयो। अब त चराचुरुङ्गी आउन लागे, छ्यार्र कुर्र गर्दै गर्दै आउन लागे। अब कसलाई धपाउने, सबै भगवान माया देख्नुभयो। त्यति बेला भरतजीले भन्नुभयो, खानेवाला राम, खिलानेवाला राम तो रोक्ने का मेरा क्या काम। आखिरमा